गरेर बुझ्ने गरेर कक्षामा बोल्दाखेरि सरहरू पढ्दाखेरि ध्यान आकर्षण गरेर मजाले सुन्ने वातावरण र मन प्रफुल्ल हुने गरेर सिक्ने अवसर प्राप्त गर्नुभयो। त्यसो भएको कारणले शिक्षक भगवान हो, आमा बुवा पछिको दोस्रो भगवान हो। त्यो भगवान सधैँ भगवान जस्तो बन्नुपर्छ। कक्षा कोठामा पढाउन जाने बेलामा आफूले होमवर्क गरेर आफूले बनाएका कन्टेन्टहरू विद्यार्थी अभिभावकले सुनिसकेपछि यो शिक्षकको कक्षा छोड्नु हुँदैन, यो शिक्षकको विषय भागेर जानु हुँदैन। यी शिक्षकले पढाएको विद्यालयले दिएको होमवर्कहरू हामीले पुराका पुरा गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन तरिकाबाट उहाँहरू लाग्नुभयो त्यसको सफलता आज भोग्नु भएको छ। त्यसको सफलता आज हामीले कन्चन गाउँपालिकाले शानका साथ भन्न पाएका छौँ। कन्चन गाउँपालिकाको 19वटा विद्यालयमध्ये हरैया माध्यमिक विद्यालयले जिल्ला टप गर्यो। त्यो टप गर्ने विद्यार्थी कन्चन गाउँपालिकाको स्थानीय बासिन्दा थिए भनेर शानसँग भन्ने अवसर तपाईँहरूले जुटाइदिनु भयो। यो जुटाउनको लागि तपाईँहरूको सफलतासँगै तपाईँहरूलाई पुरस्कार सहित अहिले 4 कोठाको भवन परेको छ। अध्यक्षजीसँग सल्लाह भएको छ, त्यो 4 कोठा ठेक्कालाई 1 करोड परेको ठेक्कालाई 8 कोठा बनाउने गरेर हामीले ठेक्का टेन्डर प्रक्रिया अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म यो तपाईँहरूको बधाई कार्यक्रममा दिन चाहन्छु। र यो पुरस्कार तपाईँहरूको सफलताले हो, समुद्र भाइको सफलताले हो, यतापट्टि अधिकारी बहिनीको सफलताले हो, तपाईँ सम्पूर्ण 115 जनाको पुरस्कार हो। त्यो पुरस्कार ग्रहण गर्नको लागि थप अर्कोचोटि 79 80 80को 80 81को आर्थिक शैक्षिक सत्रमा फेरि 10 कक्षाको भाइहरूले यस्तै गरेर नाम राख्नुहुनेछ। अब च्यालेन्ज रूपन्देही जिल्लामा मात्र होइन, लुम्बिनी प्रदेशको लागि च्यालेन्ज दिनुपर्छ। त्यो च्यालेन्ज दिनको लागि आज तपाईँहरू समक्ष तपाईँहरू अरू धेरै कुरा धेरै सरहरूले बोलेर गइसक्नु भएको छ। म सामाजिक विकास संयोजक भएको कारणले यो शिक्षाको गुणस्तर अगाडि बढाउनुपर्छ। गुणस्तरीय शिक्षा भएन भने हामी अपाङ्ग हुन्छौँ। अपाङ्ग त्यही शारीरिक रूपले मात्र होइन, बौद्धिक रूपले पनि अपाङ्ग हुन्छौँ भनेर प्रत्येकचोटि क्वालिटी एजुकेसनलाई इम्प्रुभ गर्नुपर्छ। त्यो क्वालिटी एजुकेसनलाई इम्प्रुभ गर्नको लागि लर्निङ एन्ड अर्निङ हुनुपर्छ। धेरै न्युजहरू आयो, अस्ति भर्खर सेतोपाटीमा आएको थियो, डिग्री पढेर म जागिर नपाएर म विदेश गर्छु भन्ने शिक्षा होइन। म 10 कक्षा पास भएँ, 11 कक्षा पास भएँ, 12 कक्षा पास भएँ, मैले मासिक रूपमा 10,000 कमाउँछु भन्ने शानदार विद्यार्थी उत्पादन गर्नुपर्ने हाम्रो लक्ष्य छ। त्यसैले हामीले त्यो सरस्वती माध्यमिक विद्यालयले र मलवार देवी माध्यमिक विद्यालयले अगाडि बढाइरहेको छ। हामीले फेरि यस वर्ष पनि आह्वान गरेका छौँ, यस वर्षमा पनि पढ्दै कमाउँदै भन्ने अगाडि जानुहुनेछ। र यो विद्यालयबाट, खास गरी यो विद्यालयबाट पास भएका विद्यार्थीहरूले मैले 12 पास कक्षा मास्टर क्लियर गरेँ तर जागिर पाएन भन्ने होइन। म 12 कक्षा पढ्दैछु, म मास्टर पढ्दैछु, तर यति हजारको जागिर पाउँदै गरिरहेको छु, म शानदार विद्यार्थी हुँ भन्ने कुरामा तपाईँहरू अगाडि बढ्नुहुनेछ। यति मात्र सफल होइन, यति मात्र सफलता होइन, थप चुनौतीहरू आइपरेका छन्। 11 पढ्नु छ, 12 पढ्नु छ, त्यसै गरी ब्याचलर पढ्नु छ, त्यसै गरी मास्टर पढ्नु छ। पढेर मात्र हुँदैन, जिन्दगी चलाउनको लागि काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, आफूभन्दा पछाडिकोलाई पढ्ने वातावरण सिर्जना गर्नुपर्छ र छेउका दुखी गरिब र पढ्न खोज्ने विद्यार्थीलाई हाम्रो कमाइको पैसाले उहाँहरूलाई पनि पढाउनको लागि हामी एकदमै मेहनत गरेर अगाडि बढ्नुपर्छ। तपाईँ पढ्नुभयो, म पढेँ, तर मेरो छेउको छिमेकी पढ्न सकेन, उसले शिक्षा हासिल गर्न सकेन भने हामीले सफा गरेर राखेको घर बाह्रको वातावरण सफा गरेर राखेको ऊ नपढेर नजानेर अज्ञानतावश गरेको फोहोर मैलाको शिकार तपाईँ हामी पनि हुनुपर्ने भएको कारणले गर्दा हामीले छेउका छिमेकीहरूलाई, छेउका दाजुभाइहरूलाई, हामीभन्दा साना विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नको लागि हामीले सकेका कुराहरू, हामीले थोरै पैसा कमाएका कुराहरू, बाहिर गएर काम गरेर ल्याएका पैसाले आफूभन्दा साना विद्यार्थी भाइ बहिनीहरूलाई सानो सानो कापी कलम किनेर दिने। जस्तो अहिले फर्स्ट हुनुभयो, कति पास हुनुभयो, कति जानु होला सुपादेउराली, सुपादेउराली नजानुहोस्, यही छेउमा बनेको, यही छेउमा बसेको शिशु सदन आधारभूत विद्यालय छ, यतापट्टि एउटा मोहन सरको स्कुल छ र यही माध्यमिक विद्यालयमा पनि साना साना भाइ बहिनीहरू हुनुहुन्छ होला जसले किताब कापी किन्न नसकेको, उहाँहरूलाई लिएर कापी कलम बाँड्नुहोस्। तपाईँलाई कसैले दिन्छ भने फेरि तपाईँले कसैलाई दिनुहुन्छ भने यो जेनेरेसन जेनेरेट हुन्छ, मनी जेनेरेट हुन्छ, एजुकेसन जेनेरेट हुन्छ। त्यसो भएको कारणले गर्दा तपाईँ अभिभावकहरू पनि थुप्रै उपस्थित हुनुभएको छ। तपाईँको छोराछोरी पढेर, तपाईँको शिक्षकहरूले, तपाईँले मान्ने शिक्षकहरूले पढाएर मात्र पास भएको, भगवान्लाई नमस्कार गरेर, मूर्तिलाई नमस्कार गरेर भनेर पास भएको होइन। त्यसो भएको कारणले गर्दा कतै भाकल गर्नुभएको छ, कतै केही गर्नुभएको छ भने पनि उता होइन, बोका उता चढाउने होइन, बोकाको पैसा विद्यालयमा चढाउनु, विद्यालयका ती खुसीहरू हेर्नुहोस्, बल्ल तपाईँहरूले जिन्दगी परिवर्तन भएको महसुस गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। साथै हामीले क्वालिटी एजुकेसनलाई कुनै पनि कसर नराखेर हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र शिक्षक साथीहरूले एकदमै मेहनत गर्नुभएको छ। यो मेहनत, यो लगनशीलतालाई बरकरार राख्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। र अभिभावकज्यूहरू थुप्रै उपस्थित हुनुहुन्छ, यहाँ आउनु भएको छ। यहाँ आइराख्दाखेरि हरैया माध्यमिक विद्यालयमा के के छ प्रत्येक कक्षा कोठा खोलेर हेर्नुहोस्। त्यहाँ तपाईँको विद्यार्थी कसरी बस्छन्, त्यहाँ तपाईँको विद्यार्थीहरूले तपाईँले सोचे जस्तो गुणस्तरीय बसाइहरू प्राप्त गर्नु सफल भएको छन् कि छैनन्, तपाईँहरूको बच्चाहरू अरू स्कुलमा भन्दा यहाँनिर किन डिफ्रेन्स छ, यहाँको बसाइ कस्तो छ, यहाँको अध्ययन पढाइ कस्तो छ, यहाँका ल्याबहरू कम्प्युटर ल्याब कस्ता छन्, सामान्य यो साइन्सको ल्याबहरू कस्तो छन्, विद्यालयको प्रयोग भन्ने कुरा र जुन कुरा प्रायोरिटी छ त्यो कुरालाई अगाडि बढाउनको लागि र तपाईँ विद्यार्थीका अभिभावकहरूले आफ्नो विद्यालयलाई बनाउनको लागि तपाईँहरूको ठुलो हात छ। विद्यार्थीहरू स्कुलमा आएर मात्र पढेर हुँदैन, घर गएर पनि पढ्न त्यत्तिकै जरुरी छ। आफ्नो छोराछोरीले पछिबाट काम नगर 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 भनेर राख्ने, पछिबाट मास्टर डिग्री पास गरेर जागिर गर्न जाँदैछु म, मेरो स्यालेरी यति हुन्छ भनेर जानु पर्यो। म विदेश गएर म कमाएर मेरो घरमा मेरो देशमा मैले उद्यमी हो, हामीले कसम खाएका छौँ। र तपाईँ 115 जना विद्यार्थीहरूले आज म बोलेको छु, तपाईँले धेरैले चिन्नुहुन्न होला, तर मलाई यो बोलेको नाम नचिन्नुहोस्, तर काम चिन्नुहोस्। तपाईँहरूले यही काम गर्नुहुनेछ, अगाडि बढ्नुहुनेछ, पढ्दै गर्दै कमाउँदै गर्दै तपाईँको आमालाई एकदम शानसँग, तपाईँको बुवालाई शानसँग भन्ने ठाउँ गराइदिनुहुन्छ। मेरो छोरा भर्खर 12 कक्षा पढेको छ, तर घरमा यति लिएर पैसा सबै उसले घर चलाउने काम गरेको छ भन्ने कुरा तपाईँहरूले बनाउनुहुनेछ भन्ने कुरा राख्दै कञ्चन गाउँपालिकाको समग्र पालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि तपाईँ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। र साथै सामाजिक विकास र कञ्चन गाउँपालिकाले पनि तपाईँहरूलाई ए प्लस ए तपाईँहरूलाई सूचना आउनेछ। तपाईँहरूको अभिभावक तपाईँहरू उपस्थित हुनको लागि पनि विनम्रताका साथ अनुरोध गर्दै जुन तरिकाबाट गतिशीलताका लागि अगाडि बढ्नु भएको छ हरैया माध्यमिक विद्यालय, त्यसलाई कञ्चन गाउँपालिकाको पूर्ण साथ र सपोर्ट छ र अगाडि बढ्नको लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।